Jungle.
आयामै हेर्नु त साथी, हामी आज बजार हिँडेको कस्तो कति धेरै झरी परेको, खोलाबारी आएको हेर्नु नि यहाँनिर हाम्रो यहाँ। हेर्नु साथीहरू, पुलमा हेर्नु त यहाँ कति धेरै हल्लिन्छ यो पुल, फेरि लिरिक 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 हल्लिन्छ। बाइक पनि यहीँबाट हिँडाउने, मान्छे पनि यहीँबाट हिँड्ने, अनि त्यही भएर पुल हल्लिन्छ क्या लिरिक लिरिक। मेरो प्रीति नानी कहाँबाट आउँदै थिएँ नि।
हेलो साथीहरू, सन्चै हुनुहुन्छ? पानी हेर्नुहोस् त, कति दिन भइसक्यो झरीको झरी। पानी कस्तो बाढी आएको छ हेर्नुहोस् त, धमिलो। हामी चाहिँ आज शनिबारको हाट भएर
यताबाट देखाइदिउँ न है, कस्तो खतरा देख्दो रहेछ। यो चाहिँ ढुङ्ग्रेबासको गाउँ खोला हेर्नु त, यहाँ हाम्रो घर नजिकको गाउँ खोला कत्रो ठुलो आएको
अरे मोबाइल त झार्नु होला नि, भयो भयो भयो
गाउँ खोला हेर्नु त, ल हेर्नु त कत्रो बाढी आएको। आमा रिङ्गटै लाग्ने नि यो पुलबाट हेर्दा त। के भन्छ, पानी त जे भयो नि रोकिने जस्तै है।
दसैँको लागि सपिङ गर्न हिँडेको साथीहरू हेर्नुहोस् त, हामी आज पानीको पानी झरीमा।
बिहानदेखिको बजार जाने भनेर बसेको, अस्ति अस्ति नै पानी परेको त, अहिले झरी परेको त ठिकै हो हुन त। ला अटो पनि आएर बसिरहेको रहेछ नि। मेरो सुरल झार्नु पऱ्यो यार, यार भनेछ के, मेरो सुरल झार्नु पऱ्यो यार, यार भनेछ के।
सामान चाहिँ के किन्नु के के?
बजार त कस्तो छ नि, ए कथरी किन्नु हो कथरी।
पुरै बजारै भिजिट गराइदिनु भयो अङ्कल।
बजार हेर्नु त, यहाँ बजार कस्तो छ।
अङ्कल दाइ जे भने
के अरे साथीहरू, सिन्धुली बजार हेर्नु त, पानी रोकेर मौसम त कति क्लियर, कस्तो राम्रो देखेको छ नि हेर्नु न। हेर्नु त कस्तो दामी देखेको। आधी आधी निकाल न, कस्तो दामी देखेको छ नि आज त है।
अलिक मोडको अगाडि जानु।
यो चाहिँ सिन्धुली बस पार्क हो, हेर्नुहोस् त कति रमाइलो। खै आएन त, कस्तो हल्लिन्छ क्या
मोबाइल झर्छ है हजुर।
सिन्धुलीको बजार।
म
भर्खर कति 5 बज्न लागिसक्यो है,
5 बजिसक्यो।
5 बजिसक्यो नि आमा आज त।
हामी चाहिँ बजार गएर भर्खर आएको साथीहरू, के गर्नु पानी परेर बजार गएपछि त 1-2 घन्टा उतै बित्ने भने।
मेरो त भाइ त्यो ओइ भाइरल हुनलाई त
अहिले घरमा गएर क्या।
घरमा तपाईँको काम
अब म झनै लडिनँ,
घरमा कति काम छ
काम त भइहाल्छ नि।
बानी घरमा
अनि के ल हेर्नु यहाँ हाम्रो पार्टीहरूको यस्तो छ, फेरि बोकाइ यस्तै छ।
खै त हाँसे
ए भाइ तिम्रो त्यो साह्रै भएन क्या, त्यस्तो कुम्लो पारेर बोकेको चाहिँ।
यहाँ थोपडा चाहिँ नदेखाउनु है। के हो नि त मैले दुई बार सहेर हाल्नु थाल्नु भयो। सानो ठुलो
रात पऱ्यो भाइ, आज रात पऱ्यो।
पर पर सम्झना मामाले घरमा निकाल्छन् अहिले मलाई।
घरबाट निकाले निक्लेर जानिन्छ अब के भयो त नि। जुत्ता भएपछि खुट्टा, एक खुट्टा भएपछि जुत्ता कति कति हेर न त्यहाँ मान्छे चाहिँ फेरि। आइया
सपिङ पनि सकियो साथीहरू, हेर्नु
सकियो सकियो सपिङ सकियो हाम्रो। अब
फाइनली सपिङ सकियो। टिक्का लाउनलाई रेडी हो।
अहिले त खोला घटेछ नि भाइ,
मोबाइल झर्छ है अरू भन्दा नि मलाई यो खोला कम डर लाग्छ।
खोला घटेछ नि अहिले त भाइ।
लु जाउँ जाउँ।
ए हेर्नुहोस् त गाइस खोला। कहाँ गएको थियो भनिदिने, बजार गएको भनिदिने होइन, कहीँ गएको होइन कि यिनीहरू साथीहरू छँदैछ, एक्लै एक्लै गएको भए पो एउटा कुरो हो नि।
अनि उताबाट चाहिँ गर्नु न अर्को हातले चाहिँ अलिक उज्यालो।
नआओस् उज्यालो अब।
गलत काम गर्नु हुँदैन, डराउनु पनि हुँदैन।
अनि त हाम्रो बहिनीको हालत हेर त्यहाँ, आज बजारै उठाएर ल्याएको भने क्या, कति सस्तो। अनि पानी परेर अनि बजारै उठाएर ल्याएको उसले चाहिँ हेर्नु न फेरि।
टमाटर 150 थियो, धेरै सस्तो।
टमाटर 120 रुपियाँ किलो साथीहरू, यति सस्तो हो कि फेरि। आमामामा,
अरे कहना क्या चाहते हो?
तपाईँहरूकोतिर कतिको छ हुन्छ भनेर लागेको थियो।
तपाईँहरूकोतिर कतिको छ कुनि, हाम्रोतिर त 120 रुपियाँ किलो, 120 रुपियाँ केजी।
कति सस्तो होइन?
अन्त धेरै सस्तो, के अरे खानु भने
आफ्नो त यी दुईटा झोलामा ट्याक्क लाएर बुढा छोरा आफूलाई कपडाको जुत्ताको यसो हेरेर
सपिङ। आफू त
के गरौँ?
फेरि के अरे यिनीहरू चाहिँ फेरि कति सस्तो सस्तो चप्पलहरू खोज्दै हिँड्छ क्या
हाम्रो हालत यस्तो छ गाइसहरू।
सेलमा सेलमा सेलमा।
भरे घरमा चाहिँ नपसे हुन्छ।
पस्ने नि आफ्नो घरमा कसले के गर्छ पस्नलाई,
कति बजे हिँडेको हामी? 2:30। हामी 2:30 बजे हिँडेको साथीहरू, 6 बजे। बिहान 6 बजे हिँडेको भन्दा नि केही फरक पानी परेको भाँडाको यात्राबाट हो।
हामी ए काठमाडौँबाट भन्छ। आइया मम्मी मरिगयो नि भारी भएर भाइ। साइकल लिएर आएको भए नि हुन्थ्यो नि, मेरो छोरो मेरो भारी त अलिअलि बोकिदिन्थ्यो।
ओ साइड साइड साइड
हामी चाहिँ अब घर आइपुग्न लाग्यौँ साथीहरू। कति बज्यो? 6 बज्न लाग्यो होला। 2 बजे गएर 6 बजे आएको। बुढाले केही पनि भन्नुहुन्न है। 2 बजे गएर 6 बजे आएको मान्छेलाई कसले के भन्छ है?
आफ्नो त बुढै छैन घरमा, के गर्नु?
केही भन्नुहुन्न मेरो बुढोले त। भनेर के भन्नु, भरे 1 घन्टासम्म त यति मिठो यति मिठो हुन्छ कि दसैँ आयो बेला पनि फेरि यति धेरै चित्त दुख्छ।
लेक्चर सुन्नुपर्छ, 1 घन्टाको लेक्चर सुन्नुपर्छ बुढाहरूको।
मलाई त त्यो लुगा पनि लाउनु मन लाग्दैन नि। गाली गऱ्यो भने त म लुगा सोलर फिर्ता दिने हो, गाली गऱ्यो भने त म लुगा सोलर फिर्ता दिने हो,
ल मलाई दिनु ल, ल मलाई दिनु ल, त्यो लुगा चाहिँ मलाई दिनु ल।
फिर्ता दिने म त। म त फिर्ता दिन्छु। त्यही पैसा खर्च गऱ्यो भने त गाली गर्ने हो।
लाउन मन लाग्यो भने मलाई दिनु ल, म लगाउँछु ल।
हस् हस्,
अब चाहिँ भोलिदेखि छ कि भन्छु है,
घर आइपुग्यौँ है हामी चाहिँ। के राख्नु भने
उयो राख्नु